जय मसिह, शुभ बिहानी प्रियहरू। नयाँ दिन नयाँ बिहानीको साथमा हामी दैनिक ज्योति लिएर तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। वचन पुरा सुन्नुहोस् र आज तपाईँले वचन सुनेर के प्रकाश पाउनुभयो त्यो कमेन्ट गर्नुहोस् र तपाईँलाई वचन प्रभावकारी लागेको छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। धन्यवाद।
लडाइँ परमप्रभुको हो, परमप्रभुको नाउँमा दाऊदले गोल्यतलाई मारे। जब हाम्रो जीवनमा कुनै समस्या आइपर्छ तब हामी त्यसको सामना कसरी गर्छौँ? जब इजरायलमा गोल्यत नामको समस्या आइपर्यो तब सबै आत्तिए, किनकि आफूभन्दा धेरै ठुलो समस्याको सामना गर्ने तिनीहरूमा शक्ति थिएन, न त आँट नै थियो। तर त्यो समस्यालाई दाऊदले ठुलो देखेनन्। गोल्यतसँग भएको क्षमता र हात हतियार परमेश्वरको शक्तिको अघि धेरै सानो थियो। त्यो कुरा दाऊदलाई थाहा थियो। उनलाई थाहा थियो कि उनी परमेश्वरको हातमा एक हतियार मात्र हुन् र लडाइँ चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। त्यसैले गोल्यत चाहिँ तरवार, भाला र बर्छा लिएर लडाइँ गर्न आएको थियो, तर दाऊद चाहिँ परमप्रभु परमेश्वरको नाउँमा आएका थिए। फलस्वरूप दाऊद विजयी भए। परमेश्वरले उनलाई त्यो ठुलो समस्यामाथि विजय दिनुभयो। हाम्रो जीवनको समस्या जतिसुकै ठुलो किन नहोस्, यदि हामी परमेश्वरको शक्तिमा त्यसलाई सामना गर्छौँ भने त त्यसमाथि हामी अवश्य पनि विजय पाउनेछौँ। तर यदि हामी आफ्नै बल र बुद्धिमा सामना गर्न खोज्छौँ भने त हामी हार्नेछौँ। हाम्रो आत्मालाई नाश गर्न खोज्ने शैतानको विरुद्धमा लडाइँ गर्न याकुबले यसो भनेका छन्, आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। याकुब 4:7-8 पद। हामी परमेश्वरको शक्तिमा शैतानलाई हराउन सक्नेछौँ। यसकारण हामी विश्वास साथ आत्मिक लडाइँ लडौँ। प्रार्थना। प्रभु येशू, हाम्रो आत्मालाई नाश गर्न खोज्ने शैतानको विरुद्ध लड्न हामीलाई पवित्र आत्माको शक्ति दिनुहोस्। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनवाईमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
यदि हजुरहरू यो पुस्तक खरिद गरेर पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। हजुरहरूको आजको दिन आशिषमय रहोस्। आमेन।